हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई गुरुङ मुतन युट्युब च्यानलमा। देख्न सक्नुहुन्छ यता मेरो पछाडिको ब्याकग्राउन्डमा यो टनेलहरू भएको, अनि यता चाहिँ धानबारी, अनि यता हुनुहुन्छ हाम्रो ब्युटिफुल गर्ल्सहरू। नाम त मलाई थाहा छैन भन्न नमिल्ने। अनि अब बेथेको सागको सिजन आइसक्यो, खोले साग खाएर सकिसक्यो भन्न नमिल्ने। हाम्रोतिर चाहिँ पाउँदैन, हाम्रोतिर पाउने भनेको त्यही लट्टे साग र खोले के अरे बेथे साग हो साथीहरू।
किन होला है।
अनि अहिले चाहिँ हामीहरू मिठो टुवाक्क अमिलो पिरो चटपटे खाएर यसरी हिँड्न आउँदैछौँ।
म त अस्ति तराईतिर त्यो अजिङ्गर आएको देखेर कस्तो डर लाग्यो नि, यत्रो यत्रो अजिङ्गर देखेर त्यो
अनि बेथे साग पनि टिप्ने हो।
ऊ यहाँ छ तन्नै।
यहाँ छ, ए रहेछ भाइ, यहाँनिर रहेछ बेथे साग।
कस्तो राम्रो होला।
बेथे साग हो। अब चाहिँ केही भन्दैन होला, जाम। कस्तो कलिलो रहेछ नि यहाँ। ऊ साउ बाजे आयो, साउ बाजे।
गाली गरी
हामीले चाहिँ देख्यो कि के भन्छ अरे, तर साउ बाजे रहेछ कि त्यहाँ कराउँछ कि जस्तो लाग्यो।
लट्यो होइन त्यहीँ हुनुहुन्छ साउनी आमा, त्यहाँ खोर्सानीको पात
कस्तो राम्रो। हामी चाहिँ अलिकति हल्ला खोरे खाने कि फेरि कराउन नि सक्छ
यो के हो र मुला के अरे
बिचरा, मल नपुगेको।
चिस चिस चिसो
त्यो किरा नलागोस् भनेर होला नि दिदी।
होइन, ऊ छ के पानीको छिटा जस्तो छ यी दबाई हाले कि के गरे त यो ऊ त्यही भएर
होइन, यो त यो यति धेरै किरा लाग्छ नि त, यसलाई मार्नलाई होला सायद। कति धेरै किरा लागेरहेछ। भोलि पर्सि यो आरू फल्ने बेलामा खाना आउनु पर्छ है साथीहरू।
खान्न
हाम्रो आफ्नै बगैँचा हो फेरि। यहाँ चाहिँ काफल पाकिरहेको छ, कति धेरै फले रहेछ यहाँ त। आमामामा, जाम के पाउँदैन
आऊ
त्यो हुन्छ। अब त्यस्तो नि हुन्छ, त्यो भाग्यले भेटाएको पो हुन्छ। अब ल उस भेटाएर लोटो काट्न जाने के कुरो हो यो।
भाग्य छ कि अन्त त्यसले लोटो
कति फले भाइ यहाँ। हामी चाहिँ कति भएको थियो कि यतातिर नआएको। अनि मकै नि यत्रो ठुलो भइसकेको रहेछ, खुर्सानी पनि फलिसकेको रहेछ।
मकै फेरि दुइटा होइन, लगाइहाल्छ एउटा फल्ने हाम्रो दिदीले दुइटा मकै होइन एउटा
अब अर्कोचोटि आउँदा त खाने बेला नै हुन्छ। यहाँ कस्तो राम्रो भएको धान। आमा, यहाँ झन् कस्तो राम्रो घाँस रहेछ। ग्राम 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 काटेर भैँसीलाई हालौँ जस्तो।
लाग्यो हेर न
ओहो, ओ my God,
आलु त भोलि पर्सि कस्तो मिठो हुन्छ त है।
बोडी नै फलिसक्यो रहेछ। यो त सर्त दिदीको ससुराको
सिमी सिमी
ससुराको
मेरो ससुराको हो, अर्को त होइन।
अलिक छुच्चो छन् कि हामीलाई दिँदैन फेरि।
सासू अलि रिसाएको
ऊ त्यहाँ त त्यो खोगुमा हो कि के हो र, कस्तो मजाले लगाएको हो। बेथे साग भेट्यो साथीहरू।
कलिलो है ल्याउ
ए कस्तो राम्रो कलिलो। अब बल्ल हाम्रो सर्त दिदीको मुहार अलिकति हँसिलो देखियो।
उज्यालो हुन्छ,
उज्यालो हुन्छ अब। अब छिटो
तर हामी तिनजना मात्रै हो, थोरै भयो भने पुग्छ, एक छाक भए त भइहाल्यो नि।
थोरै भयो नि पुग्छ। कलिलो है यो त
अहिले मास्टर पाउँछ कि
साह्रै कलिलो रहेछ है।
सागलाई यहाँले मल पाइसक्यो।
आज त साँधेर नखाम, परपर भुटेर खाम है।
पर त्यही त भुटेर खानु मिठो।
यतिको जागरिलो चाहिँ हुनुपर्छ है साथीहरू। यसरी
ए मेरो फुल यतापट्टि भएछ है।
फुल त देखाउनै पर्यो फेरि।
यिनीहरू त अलि हुन्न, यिनीहरू अलि त्यो के अरे धेरै भएर अलिक कस्तो कस्तो देखाएको।
कति धेरै रहेछ यहाँ चाहिँ। एक छाक होइन दुई छाकै पाउँछ होला दिदी हामीले त आज त।
आज एक छाक हामी खाने, भोलि देव बेला
यसरी टिप्नुपर्छ यो बेथे सागलाई चाहिँ, लास्टै कलिलो खालको रहेछ। खेर जान्न यो चाहिँ भरे के लाउने बेलामा। दिदी लाउनु। ल है साथीहरू, हाम्रो करेसा बारी यी साग टिप्ने यही हो।
यही हो।
तिम्रो हातमा साग छैन। हाम्रो दिदी चाहिँ उता लट्टे साग टिप्दै हुनुहुन्छ, हामी चाहिँ यता यसरी खोज्दैछौँ बसेर। ए यही हो हाम्रो लट्टे साग चाहिँ आजको।
यी
अच्छा कति धेरै पायो?
यी छ त, ऊ त्यहाँ हेर
आमा दिदीको अमिलो साग कति धेरै रहेछ त यहाँ।
छ के यहाँ,
यो चाहिँ बेथे साग हाम्रो, अनि यो चाहिँ भयो हाम्रो मेन लट्टे साग। कति राम्रो राम्रो कलिलो मन्जु आऊ त। ए अनि यो चाहिँ कान्छी साग कति धेरै भाइ आमा।
छ के यहाँ।
हामी आलु चोरेको चाहिँ होइन है, बाई the way. यो कान्छी साग अनि लट्टे साग अनि बेथे साग मात्रै चोरेछौँ है साउजी। करायो क्या
है। भिडियो रेकर्डिङ गरिदिने नि तर्स्यो। ऊ त्यहाँनिर हेर त पनि।
हानि भएछ त
ए भगवान कति धेरै साग हो।
ओहो कस्तो
कति धेरै भाइ।
ऊ त्यहाँ पर कस्तो कालो रहेछ अन्त।
हो त्यहाँ छ त्यो, हो त्यो त उ त्यो लट्टे साग।
यो
होइन अँ हो त्यो
अँ होइन त हो त्यो।
मैले चिप्दै रहेछ अलि।
होइन त्यसमा
साग नदेखाउ न।
देखियो त नि के भन्नु त, अझै दुईवटा के हो जुस छ के
झुस
उयो बस्दाखेरि लागेको।
ल्याउ।
ल न म चाहिँ कता कता खिचेँ थाहा छैन।
ऊ यहीँ पनि देखेँ।
कान्छी साग छ कि कति धेरै एकछिन न।
कान्छी भन्दा नि लट्टे क्या, पहिला हामी लट्टेलाई फोकस गरौँ।
कान्छी सागलाई गोली मारिदिनु के। यहाँ पनि छ।
अँ है त्यहाँ पनि कस्तो
सरी ल, मैले आलुलाई केही पनि गरेको छैन। ए यो चाहिँ लट्टे साग, हाम्रोतिर चाहिँ लोडे साग पनि भन्छ यसलाई।
ऊ यहीँ पनि तिम्रो ठ्याक्क खुट्टानिर पनि छ।
यो
ऊ यो यता दायाँ खुट्टातिर ऊ यहाँ छेउमा ऊ यो ऊ अँ त्यहाँ अँ
आफ्नै खुट्टानिर
त्यो त कलिलो छैन, मैले अघि नै छोडेको।
केही पनि हुन्न, माथि माथि खुट्टा टिप्नु न।
हुन्छ के मुन्टा खाँदा नि
यस्तो यस्तोमा हेऱ्यो भने टन्नै हुन्छ, फेरि कराउने कि भन्नुपर्ने अर्काको बारेमा।
त्यही त छन् चाहिँ रहेछ, यिनीहरूले छोपेर नदेखा रहेछ।
टिप्यो टिप्यो केटीले।
भित्र बसिरहेको थिएँ, हुँदा हुँदा हामी भएर बाहिरै आएँ
म यति धेरै बनाएर देखाउँछु है भन्छु, है भन्छु, यति धेरै बनाएर
ल
है। अहिले भित्र थिएँ, अहिले हुँदा
बाहिर आयो।
होइन आफ्नो सुरमा गफ गरिरहेको थिएन
हुँदा बाहिरै आएँ। यता हेर्दै हाँस्दैछ अँ
हो र। मेरो हाल ठम्मे होइन, कता हेरेर आएको जस्तो आएन मलाई।
पालापुलो गरेर हेरेको नि त।
यी मैले यति धेरै टिपेँ साथीहरू।
ऊ त्यहाँ हेर्दैछ क्या, ऊ ताली पिट्दैछ उहाँ ऊ।
चाकमा चाकमा अझै नाच्यो भनेर के।
खुसी भयो हामी है दिदी, उता हेरौँ।
हजुर नाच्यो र त्यसलाई भिडियो त्यसले थाली मारेको त। कता गएर मासु जाने होइन,
यति धेरै भयो हाम्रो साग। अब चाहिँ हामी घर फर्किन्छौँ साथीहरू। दिदी कस्तो लाग्यो तपाईँलाई यति धेरै साग
फर्किने होइन।
एकदमै रमाइलो।
पाएर? ल अब अर्को हप्ता भिडियो, अर्को भिडियो भेट्नुपर्छ है साथीहरू। म चाहिँ हप्तापछि भिडियो लिएर आउँछु। Bye bye.